छ वार्डदेखि केन्द्रसम्म भ्रष्टाचारले देश डुबेको छ। सरकारमा बस्ने पार्टीहरू, संसदमा बस्ने पार्टीहरूले हाका हाकी तपाई हामीले जम्मा गरेको कोषलाई अपचलन गरे, लुटपाट गरे। उनीहरूले विभिन्न ठेक्कापट्टा र योजनाको नाममा, पार्टीको नाममा ल्याउने, खाने अनि हामीलाई हेप्ने, जनतालाई हेप्नेसम्मका गतिविधिहरू हाम्रो नाङ्गै आँखाले हामीले देख्यौँ। यो गर्नु हुँदैन त हामीले भन्यौँ, सङ्घर्ष गऱ्यौँ, तर त्यो क्रम बढ्दै बढ्दै गएपछि हाम्रो जेन्जीहरूलाई हामीले विशेष धन्यवाद दिनुपर्छ। हाम्रो पार्टीले लडेकै हो, तर हामीले पार लगाउन सकेका थिएनौँ। विभिन्न क्षेत्रबाट लडेका थिए जनताहरू, तर जनताले पार लगाउन गाह्रो भएको थियो। जनयुद्ध बिचमै तुइएको थियो, त्यसलाई पार लगाउन सकिएको थिएन। एकै जनक्रान्तिको रगत सुकेको थिएन, त्यसलाई पार लगाउन सकिएको थिएन। भ्रष्टाचारीहरूले अटेर गर्दै नसुनेपछि, मूर्खता गर्दै गएपछि र जनतालाई केही पनि होइन, यिनलाई जे गरे पनि हुन्छ भनेर ठान्न थालेपछि, अहङ्कार गरेपछि, प्रशासन छ, राज्य छ, डन्डा छ, बन्दुक छ, जेल छ, कानुन छ भन्ने नाममा मनपरी गरेपछि जेन्जी विस्फोट भयो। जेन्जी विस्फोट भयो। जेन्जी कुनै पार्टी होइन, जेन्जी कुनै समूह होइन, जेन्जी आउँदै गरेको नयाँ पुस्ता हो, जसले नाङ्गे आँखाले नेपालका व्यथितिहरू देखिरहेको थियो। पार्टीले नगरेको काम जब लाखौँ जेन्जीहरू सडकमा आए, दुई दिन पनि नेपालको अहङ्कारी सत्ता टिक्न सकेन, खरानी भयो। त्यसैले हामीले जेन्जी पुस्तालाई साँच्चै नै हामीले धन्यवाद दिनुपर्छ र उनीहरूलाई हामीले सम्मान गर्नुपर्छ। नेपाली जनतालाई उनीहरूले भयङ्कर ठुलो गुण लगाएका छन्, हामीले कहिल्यै पनि बिर्सिनु हुँदैन। तर अब यहीँबाट अर्को बहस फेरि सुरु भएको छ। हाम्रा छोराछोरीहरूले तपाईँहरू जस्तै 25 वर्षको उमेरमा हामी युद्धमा हाम फालेको, काठमाडौँका कलेजहरूबाट हामीले पुस्तक थन्काएर, कलम थन्काएर सामन्तवादको जरो उखल्ने, दलालहरूलाई पछारेर नेपाली जनताको समाजवादी सत्ता बनाउने सपना देखेर हामी युद्धमा हाम फालेका हौँ। त्यति बेला हामीलाई केही पनि स्वार्थ थिएन, एउटै उद्देश्य थियो हाम्रो, नेपाली गरिब जनताको व्यवस्था ल्याउने, सत्ता परिवर्तन गर्ने। हामीले बलिदान गरेर भए पनि नेपाली जनताले आउँदो युगमा कसैको भिखारी बन्नु नपरोस्, कसैको अगाडि झुक्नु नपरोस्, हाम्रो चाहना त्यो थियो। तर त्यो हामीले गऱ्यौँ पनि, लड्यौँ पनि, बलिदान पनि गऱ्यौँ। आज त्यही उमेरका 20-25 वर्षका नानी बाबुहरूले, 15-16 वर्षका नानी बाबुहरूले 10+2 को स्कुलबाट, 10+2 को स्कुलबाट घर नगएर आन्दोलनमा आए। स्कुले ड्रेसमै, कलेजको ड्रेसमै तानाशाही सत्ता, दलालहरूको सत्ता, भ्रष्टहरूको सत्ता, विदेशीहरूको इसारामा नाच्ने सत्ताको विरुद्धमा पुस्तकलाई सडकमा राखेर जसरी तिनीहरूले चाहिँ विद्रोह गरे, त्यसले के देखाउँछ भने इतिहास एउटा नयाँ मोडतिर गयो। नेपालमा संसदीय व्यवस्था नराम्रोसँग सबैले बुझ्ने गरी असफल भयो। जेन्जीहरूले, नेपाली जनताले नारा लगाए, भ्रष्टाचारको अन्त्य, संसदको विघटन, नयाँ संविधानको पुनर्लेखन र प्रत्यक्ष कार्यकारीको निर्वाचन, यो जेन्जीले सडकमा नारा लगाए। नेपाली जनताले लगाएर हामीले पनि त्यसलाई साथ दियौँ। डे वानबाट, पहिलो दिनबाटै नेकपाले साथ दियो, जेन्जीहरू अगाडि आए। तर दुई दिनपछि सरकार ढल्यो, संसद जल्यो र जेन्जीहरू जब सङ्गठित हुने प्रक्रिया पुरा भइरहेको थिएन, नेपालमा जेन्जी विद्रोह फेरि असफलतातिर जाने सङ्केत देखिएको छ। लगभग यदि यहाँ सुनिरहनु भएको छ र देशभरि सुनिरहेका हाम्रा छोराछोरीहरू, नयाँ पुस्ताले तुरुन्तको तुरुन्तै नयाँ कदम चाल्ने स्थिति भएन। नेपालका सबै श्रमिक जनताले जेन्जीसँग तालमेल मिलाएर अधुरो कामलाई पुरा नगर्ने हो भने लगभग जनयुद्धकै हालतमा, त्योभन्दा पनि खराब स्थितिमा जेन्जी विद्रोह पुग्दैछ। जेन्जी विद्रोह असफलतातिर जाँदैछ। जसरी जनयुद्ध पछिको परिवर्तनलाई दलालहरूले कब्जा गरे, ठिक त्यसै गरी जेन्जी विद्रोह पछिको नेपाललाई पनि विदेशी दलालहरूले कब्जा गर्ने षड्यन्त्र गरिरहेका छन्। सरकार, सदन, कानुन, प्रशासन सबैतिरबाट फेरि विदेशीका दलालहरूले नेपाललाई आफ्नो नियन्त्रणमा राख्ने र जनतामा फेरि निराशा फैलाउने, केही पनि हुँदैन भन्ने एउटा प्रचार, एउटा खालको भ्रम नेपालमा सुरु हुँदैछ।
त्यसैले हामीले के भनेका छौँ भने जेन्जीहरू सुव्यवस्थित प्रकारले जानुपर्ने समय आएको छ। अघि हाम्रो एकजना युवाले भाषण पनि गर्नुभयो, देशलाई मुटुमा राखेर लड्छौँ भन्ने कुरा। हाम्रो सामनाले गीत गाउनुभयो, यो माटोमा हामी बस्छौँ भनेर। त्यसैले समयमा हामी सबैले सोच्नुपर्नेछ।